हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी गलबन्दी च्यातियो।
नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी।
हाल गलबन्दी नामक लोकदोहोरी गीतको म्युजिक भिडियोका कारण मोडल अञ्जली अधिकारी एकपटक फेरि चर्चामा आएकी छिन्। निकै सृजनशील प्रकाश सपुतको उक्त गीतमा अञ्जलीले निर्वाह गरेको भूमिकालाई सबैले मन पराएका छन्। खास गरी भिडियोमा प्रस्तुत अञ्जलीको लज्जालु स्वभावलाई दर्शकहरूले रुचाएको पाइन्छ। यसअघि प्रकाश सपुतकै चर्चित गीत बोल मायामा पनि अञ्जलीले दर्शक रुवाउने अभिनय गरेकी थिइन्। वैदेशिक रोजगारीको कथा व्यथामा बनेको उक्त गीतबाट अञ्जलीले अभिनयमा राम्रो सम्भावना देखाएकी थिइन्। त्यसपछि आएको अञ्जलीको यो गलबन्दीले सबैलाई एकपटक रोमान्टिक बनाएको छ। 200 बढी म्युजिक भिडियोमा अभिनय गरेकी अञ्जलीले चलचित्रमा पनि अभिनय गरेकी छिन्। उनले चलचित्रमा नायिकाको रूपमा नभई आइटम गर्लको रूपमा काम गरेकी थिइन्। उनले गत वर्ष रिलिज भएको चलचित्र प्रसादको बनकीचरी के भन्छ के बोलको गीतमा आफ्नो कलाले सबैलाई मुग्ध पारेकी थिइन्। बर्दियाकी अञ्जली अधिकारीले लोकदोहोरी गीतबाट मोडलिङ करियरको सुरुवात गरेकी थिइन्। उनै अञ्जली यति बेला नायक प्रदीप खड्कासँग रोमान्स गर्ने कुराले चलचित्र नगरी फेरि गरमाएको छ। फिल्मका नायक प्रदीप खड्का र निर्माता सन्तोष सेन यति बेला चलचित्रका लागि गीतको खोजीमा छन्। उनीहरूले गीतको लागि फ्रेस अनुहार खोजिरहेका छन्। निकै नै चर्चित ब्रान्ड प्रेम गीतको तेस्रो सिरिज प्रेम गीत 3 का लागि नायिका खोजिरहँदा अञ्जली अधिकारी पहिलो सम्भावनामा परेकी छिन्। प्रेम गीत 3 निर्माण कम्पनी आसुसियन फिल्म्सले केही हप्ता अगाडि गीतको भूमिकाका लागि अडिसन आह्वान गरेको थियो। प्रेमको भूमिकामा प्रदीप खड्का यसअघि नै फाइनल भइसकेका छन्। गीतको भूमिकाका लागि 2700 भन्दा बढी युवतीले आवेदन दिएका थिए, जसमा अञ्जली अधिकारीले पनि आवेदन भरेकी थिइन्। प्रदीप खड्काको अपोजिटमा अभिनय गर्न परेका 2700 युवती मध्ये अञ्जली टप 25 को लिस्टमा परेकी छिन्।
अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, यही जुनीमा मायाले पिरिम गर है, माया तिमी पारी म छुवारी किनारैमा पुल।
माया मेरो भागमा।
अब टप 25बाट नायिकाको छनौट हुनेछ। हालसम्मको अवस्था हेर्दा अञ्जलीको सम्भावना एकदमै बढेर गएको छ। उनको फ्यान फलोइङ क्रेज अनुसार पनि अञ्जली प्रेम गीत 3 का लागि छनौट हुने सम्भावना धेरै छ। तर फिल्मको कथा र भूमिका कस्तो छ, त्यो अञ्जलीका लागि मिल्ने छ कि छैन, त्यो कुराले पनि प्रदीपसँग अञ्जलीले फिल्म खेल्न पाउने वा नपाउने भन्ने कुरा निर्क्यौल हुन्छ। तर हालसम्म हेर्दा र छानिएका 25 प्रतिस्पर्धी मध्ये सबैभन्दा क्षमतावान र वेल नोन भने अञ्जली नै पहिलो पंक्तिमा छिन्। चलचित्र सम्बन्धी केही अनलाइनहरूले त अञ्जली प्रेम गीत 3 का लागि छनौट भइसकेको दावी समेत गरेका छन्। प्रदीपको नयाँ जोडी अञ्जली हुने कुरा सिनेमा क्षेत्रमा यति बेला सबैको चासोको विषय बनेको छ। तर यो कुरालाई भने फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेनले अस्वीकार गरेका छन्। उनले यो कुरामा सत्यता नभएको बताउँछन्। उनका अनुसार अब छिट्टै अर्को अडिसनबाट अभिनय क्षमता, लुक्स, उचाइ, सुन्दरताको मापन गरेर केवल एकजनालाई गीतको क्यारेक्टरमा छान्ने बताउँछन्। त्यसमा टप 25मा छानिएका मध्ये जो पनि पर्न सक्छ। यदि प्रेम गीत 3 को कथा वा पात्रसँग अञ्जली अधिकारीको लुक्स मेल खायो भने उनले नै प्रदीप खड्कासँग रोमान्स गर्न पाउने पक्का छ। हाल ट्रेन्डिङमा रहेको गलबन्दी गीतले पनि अञ्जलीलाई फाइदा पुर्याएको छ। अञ्जलीको क्रेज पनि बढिरहेको छ। त्यसैले पनि अञ्जली नै प्रदीपको जोडी हुने सम्भावना बढी छ। तपाईलाई के लाग्छ, प्रेम गीत 3 मा प्रदीप र अञ्जलीको जोडी सुहाउला त? आफ्नो विचार व्यक्त गर्नुहोला। चैत्र 28 गतेबाट देशभर प्रदर्शनमा आउने प्रेम गीत 3 को छायाङ्कन आगामी दशैंको आसपासबाट सुरु हुनेछ। निर्माण टिमले केही दिन अघि मात्र छायाङ्कन गर्ने स्थल र स्क्रिप्ट लक गरेको छ। फिल्मलाई सन्तोष सेन र छेतेन गुरुङले संयुक्त रूपमा निर्देशन गर्दैछन् भने अभिनेता प्रदीप खड्का तेस्रो पटक प्रेमको भूमिकामा देखा पर्दैछन्।